शहिद मान बहादुर स्मृति प्रतिष्ठानको आयोजनामा यही माघ 3 गतेदेखि हुन गइराखेको दोस्रो शहिद मान बहादुर स्मृति कप 2082 को तयारी स्वरूप आजको टाइसिट ड्र कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा म सुरुमै क्षमा याचनासहित सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। हामी 3 बजे कार्यक्रम सुरु गर्ने भनेर यहाँहरूलाई बोलाएका थियौँ। विभिन्न कारणवश हामी लगभग 1 घन्टा नै ढिला हुन गएका छौँ। ढिलै भए तापनि आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ र आजको टाइसिट ड्र कार्यक्रम सुरु गर्नु अगाडि म अतिथि आजको आसन ग्रहणतर्फ म छोटकरी रूपमा जान चाहन्छु। शहिद मान बहादुर स्मृति प्रतिष्ठानका संस्थापक एवं अध्यक्षज्यूलाई आजको टाइसिट ड्र कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर गत वर्ष जस्तै यस वर्ष पनि दोस्रो शहिद मान बहादुर स्मृति कप 2082 का संयोजक र प्रतिष्ठानका महासचिव सुमन तामाङज्यूलाई पनि आज कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर प्रतिष्ठानका सल्लाहकार सुरेन्द्र महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर वडा नम्बर 8 का अध्यक्ष एवं प्रतिष्ठानका सल्लाहकार यश कुमार वाइवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा राष्ट्रिय रेफ्रीद्वय हुनुहुन्छ बलराम थापाज्यू र उमेश महर्जनज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर विशेष गरेर यो प्रतियोगिता अवधिभरका आकर्षणका केन्द्र 1 देखि 9 वडाका टिम प्लेयरहरू र विशेष गरेर प्लेयरहरूको प्रतिनिधित्व गर्दै आज यस हलमा पाल्नुभएका क्याप्टेन लगायत प्लेयरहरूको प्रतिनिधित्व गर्दै आउनुभएका टिम म्यानेजर, कोच र अफिसियल 1 देखि 9 वडाका सम्पूर्ण साथीहरूलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा मिडिया पार्टनरको रूपमा खेल दृश्य, दीपश्री मिडिया लगायत विभिन्न मिडियाहरू हुनुहुन्छ र यसपालि हाम्रो लाइभ स्ट्रिमिङको लागि हामीले खेल दृश्यलाई गत वर्ष जस्तै हाम्रो पार्टनरको रूपमा हामीले यस वर्ष पनि अपोइन्ट गरेका छौँ। उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छु। यस्तै गरेर टेक पार्टनरको रूपमा हाम्रो बिचमा हामीले लाइभ स्कोर त्यस्तै गरेर अरू डिस्प्लेहरूको लागि हामीले टेक पार्टनरको रूपमा हाम्रो सुमनजीलाई पनि निमन्त्रणा गरेका छौँ। सुमन माली हुनुहुन्छ,
आइसक्नु भयो,
उहाँलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। यस्तै गरेर अफिसियल फोटोग्राफरको रूपमा हामीले गत वर्ष जस्तै हाम्रो सुजन श्रेष्ठज्यूलाई अपोइन्ट गरेका छौँ, उहाँलाई पनि स्वागत भन्न चाहन्छौँ। यस्तै गरेर हाम्रो बिचमा सौरभ केसीजी हुनुहुन्छ, उहाँले राष्ट्रिय खेलकुदमा पनि एज ए स्पोर्ट्स जर्नलिस्ट राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ र हाम्रो यो यस भेगमा पनि हाम्रो प्रतियोगिताभर उहाँले हामीलाई विभिन्न सल्लाह सुझाव दिने र सहयोग गर्ने काम गर्नुहुन्छ, उहाँलाई पनि स्वागत भन्न चाहन्छु। यस्तै गरेर यस हलमा विभिन्न ठाउँबाट विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्णलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै एकले अर्कालाई ताली बजाएर यस कार्यक्रममा हामी स्वागत पनि गर्दछौँ। कार्यक्रम निकै छोटो हुनेछ। यस बिचमा आजको यस टाइसिट ड्र कार्यक्रममा पाल्नुभएका सबैलाई एकमुष्टमा स्वागत गरिदिनु हुनको लागि प्रतिष्ठानका महासचिव एवं यस प्रतियोगिताको संयोजक सुमन तामाङज्यूलाई म पोडियममा स्वागत गर्न चाहन्छु।
त्यहीँबाट बोल्दा हुन्छ।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक तथा हाम्रो प्रतिष्ठानका सचिवजी पनि हुनुहुन्छ उहाँ। र आजको यो शहिद मान बहादुर स्मृति प्रतिष्ठानद्वारा आयोजित दोस्रो शहिद मान बहादुर स्मृति कप जुन आयोजना हुन गइरहेछ त्यस कार्यक्रमको टाइसिटको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका यसै संस्थाका अध्यक्षज्यू, त्यसपछि यहाँ संस्थाका सल्लाहकार, संस्थाका सदस्यज्यूहरू, राष्ट्रिय फिफा रेफ्रीज्यू, त्यसपछि हामीलाई यो हामीसँग सहकार्य गर्ने मिडियाका साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यो वडा वडाका जुन हाम्रो यो कप शहिद मान बहादुर स्मृति दोस्रो प्रतियोगितामा सहभागी हुनुभएका यो टाइसिटको लागि आज उपस्थित हुनुभएका वडा वडाका प्रतिनिधिहरूलाई म यहाँ स्वागत गर्दै मेरो थोरै थोरै एकदम थोरै भनाइ राख्दैछु। र हामीले यो जुन अघिल्लो साल एकदमै प्रेसरमा र एकदमै चाहिँ बलजफ्तीले दोस्रो पहिलो शहिद मान बहादुर स्मृति कप जुन गऱ्यौँ त्यसबाट हामी अलि हौसिएर र त्यो जुन सफल भयो। यहाँ 1 नम्बर वडादेखि 9 नम्बरका वडाका खेलाडीदेखि हरेक वर्ग हरेक साथीहरूले हरेक चाहिँ ठाउँबाट सहयोग गर्नुभयो र त्यो जुन सफलता भएको कारणले गर्दाखेरि त्यसबाट अझै हौसला त्यो अघिल्लो सालभन्दा पनि यसपालि अझै राम्रो गर्नुपर्छ भनेर हामी अलि पूर्व तयारीका साथ यसपालि हामी यो कार्यक्रमलाई हामी ल्याउँदैछौँ तपाईँहरूको माझ। यो कार्यक्रमलाई सफल बनाउन प्रत्येक वडा वडाबाट खेलाडी साथीहरू चाहिँ अफिसियल साथीहरू सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दै म यो आजको कार्यक्रममा यहाँहरूलाई स्वागत भन्दै र स्वागत गर्दै यो कार्यक्रमलाई छोटो रूपमा यहीँ मेरो भनाइ छोटो बनाउनको लागि मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, स्वागत नमस्कार।
प्रतिष्ठानका महासचिव एवं यस प्रतियोगिताका संयोजक सुमन तामाङज्यूलाई आफ्नो स्वागत पङ्क्तिको लागि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
चिया भन्नु पर्यो, चिया। ल ल भन्नु, ब्ल्याक टी र कुकिज भन्नु पर्यो।
सुमनजी अघि बाहिर जानुभएको रहेछ, उहाँ चाहिँ एप टेक्नोलोजिजका प्रमुख हुनुहुन्छ। उहाँले हामीलाई यो पटक प्रतियोगिताको लागि लाइभ स्कोर लगायतको कुराहरूमा हामीलाई टेक्नोलोजिकल सहयोग उहाँले पुर्याउनुहुन्छ। उहाँलाई पनि अतिथिको रूपमा मैले अघि पनि आसन ग्रहणको लागि अनुरोध गरिसकेको थिएँ, म फेरि पनि उहाँलाई अनुरोध गर्न चाहन्छु। अब हामी समयलाई खेर नफालिकन टाइसिट ड्रतर्फ जानेछौँ। यो समयको लागि हाम्रो राष्ट्रिय रेफ्रीद्वय बलराम थापाज्यू र उमेश महर्जनज्यूलाई म यो समय दिनेछु। उहाँले बाँकी टाइसिटका सबै प्रोसेसहरू, केही नियमको कुराहरू छन्, थप अतिरिक्त कुराहरू भन्नुपर्ने हुनेछ, उहाँहरूले नै यो समय लिनुहुनेछ।
सबैलाई ब्ल्याक टी छिट्टो गर्नु।
हस्, बाँकी समय बलराम सर र उमेश सरलाई।
त्यो अलिकति नियमावली
हुन्छ, पुनः एकचोटि नमस्कार। आदरणीय आजको यस कार्यक्रमका प्रस्तोता एवं सञ्चालक मित्र प्रकाश भाइलाई, अब फुटबलको कार्यक्रम हो, यो भाषणको कुरा होइन। मैले सर्ट एन्ड स्विट भाषामा के भन्छु भने धेरै साथीहरू हामी 3:30 बजे निर्धारित समय थियो, हामी आफ्नै कार्यव्यस्तताले र अलिकति यो टेक्निकल पार्टका कुराहरूले गर्दा हामी अलिकति ढिला भयौँ। त्यसको लागि हामी भाइहरूसँग क्षमा प्रार्थी भन्दै मलाई जहाँसम्म लाग्छ सबै टिम सहभागी हुनुभएको छ होला। टाइसी ड्रमा हामी यो दक्षिणकाली नगरपालिकाको दोस्रो शहिद मान बहादुर स्मृति फुटबल प्रतियोगिताको आज दोस्रो संस्करणमा छौँ। पहिलो संस्करण सफलतापूर्वक सम्पन्न भएको छ। त्यो सबै सफलताको श्रेय शहिद मान बहादुर स्मृति प्रतिष्ठान लगायत तपाईँहरू सबै खेल्नुहुने, अनुशासित भएर खेल्नुहुने नौवटाका खेलाडी भाइहरूलाई जान्छ र त्यसको जस त्यो जुन तपाईँहरूले गर्नुभएको प्रदर्शन, तपाईँले दिनुभएको हौसलाको कारणले गर्दा आज दोस्रो पटक शहिद मान बहादुर स्मृति फुटबल प्रतियोगिता हाम्रो दक्षिणकाली नगरमा हुँदैछ। त्यो एउटा गौरवको कुरा हो र यसलाई गौरवमय बनाउँदै दोस्रो संस्करणलाई पनि पुनः हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। आज हामी टाइसी ड्रको क्रममा छौँ, धेरै कुराहरू गरिरहनु पर्दैन। सबैजना खेलिसक्नु भएको छ, सबै धेरै अनुभवी वडाका साथीहरू हुनुहुन्छ र सबैले अहिले भन्नुपर्दाखेरि ए डिभिजन फुटबल खेल्नेदेखि लगभग अब यो प्रतियोगिताहरूलाई निरन्तरता हामीले दिँदै गयौँ भने निकट भविष्यमै हाम्रो राष्ट्रिय टिममा चाहिँ हाम्रो नगरको खेलाडीहरूले प्रतिनिधित्व गर्नेछ भन्ने हामीले कल्पना गरेका छौँ। त्यो कल्पना पक्कै पनि तपाईँहरूले साकार पार्नुहुनेछ भन्ने हामीले तपाईँहरूलाई यो जानकारी गराउँदै टाइसी ड्रको विषयमा पनि धेरै भन्नु पर्दैन होला। 9वटा टिम भएपछि सो त लिग कम नकआउटको आधारमा यो फुटबल प्रतियोगिता हुनेछ। तपाईँले यहाँ सेड्युल देखिरहनु भएको छ, शहिद मान बहादुर स्मृति 2082 कप 2082 छ होइन। पुल ए र पुल बी गरेका छौँ र यतापट्टि यो पुल बीमा पनि 5 छ, पुल एमा पनि 5 छ। त्यो चाहिँ तपाईँ अब कुन पुलमा 5वटा टिम पर्छ भन्ने कुरा चाहिँ अहिले कन्फर्म हुँदैन, डिक्लेयर नहुने कारणले हामीले दुइटै पुलमा बराबर राखेका छौँ। हामीले यो टाइसी ड्र हुँदै गर्दाखेरि त्यो कुनमा पर्छ, त्यो एउटा पुलमा 5वटा पर्छ निश्चय छ, एउटा पुलमा 4वटा पर्छ र केही छ
यसरी गर्दाखेरि चाहिँ अनि एउटा पुलमा त तपाईँको एउटा नम्बर त तानिँदैन नि, होइन?
तानिन्छ, एउटा खाली हुन्छ नि, एउटा खाली हुन्छ।
एउटा खाली हुन्छ,
खालि हुन्छ। त्यसपछि त्यो B1 B2 B3 त्यसरी छुट्याउँदा फरक पर्दैन?
त्यो B1 B2 B3 5 सम्म नै हुन्छ,
पर्दैन पर्दैन, त्यो अटोमेटिकै छ
पर्दैन,
एउटा चाहिँ खाली के दाइ, तपाईँको 9वटा
एउटामै।
एउटा खाली हुन्छ।
भयो, 10वटाको एउटा पेपर चाहिँ खाली हुन्छ।
जस्तो एउटा यो पेपर देऊ त, मलाई देखाएको थियो, मैले लेखेको देखाइदिन्छु नि, त्यो हामीले लेखेर बनाएको थियो होइन, यसमा लेखेर देखाएको थियो होइन, नबुझेको कुरा भनिदिनुपर्छ।
B5 हुन्छ होइन, B5 A5।
जस्तो यसरी लेखेर चाहिँ पुल पोल भयो होइन, B4 भयो होइन, यसै गरी हामीले 5वटा राखेका छौँ, बुझ्नुभयो।
पाँचवटा।
त्यसै गरी फेरि हामीले ग्रुप पनि यसै गरी राखेका छौँ क्या, ग्रुपमा आउँछ एकैचोटि तान्छौँ नि होइन, हामीले एकचोटि तान्दाखेरि कुन ग्रुपमा आउँछ त्यो ठ्याक्क त्यसरी छुट्याउँदै जान्छौँ, लास्टमा एउटा खाली हुन्छ, त्यो कम हुन जान्छ। बुझ्नुभयो है? यो यसबाट झिकाएन मैले, बुझ्नुभएको छ? अरू केही छ क्लियर गर्नुपर्ने? त्यसपछि तपाईँको सेमी फाइनल तपाईँहरूले बुझिरहनु भएको छ, winner of group A, runner of group B, winner of group B, runner of group A, यो पनि बुझ्नु भएको छ है। र एउटा क्लियर गर्नुपर्ने यो तपाईँहरूको यो नियमावलीमा धेरै कुरा तपाईँले हेर्नु भइसक्यो होला सबैले, यो नियमावली हेर्नु नभएको भए यो नियमावली हेर्नु होला। यसमा मेन्सन गर्नुपर्ने कुरा अलिकति बाँकी रह्यो, यसमा मेन्सन गर्नुपर्ने कुरा देखियो यहाँ। हुन त यो सबैलाई थाहा भएको कुरा हो होइन, सबै खेलिसक्नु भएको छ, सबै अभ्यस्त पनि भइसक्नु भएको छ, धेरैले फुटबल पनि हेर्नु भएको छ, तैपनि यहाँ यो मेन्सन गर्नुपर्ने कुरा, यो नियमावलीमा मेन्सन गर्नुपर्ने कुरा चाहिँ म तपाईँलाई पढेर सुनाइदिन्छु। टिमको स्थान निर्धारण सम्बन्धमा, टिमको स्थान निर्धारण भनेको चाहिँ जस्तो दुवै टिम बराबर भयो नि होइन, के को आधारमा चाहिँ त्यसलाई अब पोइन्ट पनि पोइन्ट बराबर हुनसक्छ नि होइन, कहिलेकाहीँ पोइन्ट बराबर भयो भने चाहिँ के को आधारमा गर्ने भन्ने कुरो थाहा छ तपाईँहरूलाई, सबै थाहा छ, तर कहिलेकाहीँ मेन्सन नहुँदाखेरि त्यो कुरा हामी बिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि भन्ने हिसाबमा चाहिँ मेन्सन गर्दा राम्रो हुन्छ कि भनेर म तपाईँलाई अहिले सुनाउँछु, उहाँले पछि त्यो मेन्सन गरेर तपाईँलाई बुझाइदिनुहुन्छ।
निर्धारण
टिमको स्थान निर्धारण सम्बन्धमा दुई वा दुईभन्दा बढी टिमको अङ्क बराबर समान भएमा अथवा बराबर भएमा सुरुमा चाहिँ के हुन्छ भन्दा गोल अन्तरबाट स्थान निर्धारण गरिन्छ। यो थाहा छ नि है तपाईँहरूलाई, सबैलाई थाहा छ है। त्यसपछि सुरुमा गोल अन्तरबाट स्थान निर्धारण गरिनेछ, गोल अन्तर पनि समान भएमा सबैभन्दा बढी गोल गर्नेलाई मान्यता दिइन्छ। त्यो खेलिरहनु भएकोलाई थाहा छ नि है, गोल हानेको भनौँ, प्लस भनौँ नि त्यसलाई होइन, गोल प्लसलाई।
होइन,
यदि गोल गरेको र खाएको पनि समान अङ्क भएमा कार्डको गणना गरिनेछ। त्यसो भएर यो लिगमा कार्डको एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा छ,
त्यो चाहिँ उ गर्नु है, यो एफसीको एकदम गाइडलाइन एन्फाले पनि मान्ने त्यही हो।
यो गाइडलाइन अनुसार आएको छ होइन। त्यो
त्यो जम्मैमा त्यही हुँदैन, फेरि फिफाको एज ग्रुपमा पनि छुट्टै हुन्छ होइन।
अनि योपालि लिगको कार्डहरू सेमी फाइनल फाइनलमा काउन्ट हुन्छ कि हुँदैन?
यहाँ मेन्सन छ नि यसमा, हेर्नु भएको छैन जस्तो लाग्यो मलाई तपाईँले, यसमा मेन्सन भएको छ, काउन्ट हुन्छ है त्यो कुराहरू, फाइनलसम्म काउन्ट हुन्छ, किनभने हामी अनुशासित भएर खेल्नुपर्छ होइन, गेम सकेसम्म हामीले फेयर गर्नुपर्छ र सकेसम्म कोही पनि खेलाडी इन्जोर्ड नहोस् भन्नको लागि हामीले त्यो गरेका छौँ, त्यो काउन्ट हुन्छ भनेर मेन्सन गरेका छौँ है हामीले।
कन्टिन्यू काउन्ट।
कार्ड काउन्ट
कार्ड चाहिँ कन्टिन्यू काउन्ट हुँदै जान्छ है। अनि अर्को गोल गरेको र गोल समान भएमा कार्डको गणना गरिनेछ भन्ने भयो होइन, बुझ्नु भएन। पहेँलो कार्ड बापत एक अङ्क,
माइनस है, माइनस
माइनस एक अङ्क, त्यसरी दोस्रो पहेँलो कार्ड रातो कार्डबाट माइनस 2 अङ्क, बुझ्नुहुन्छ,
एकैजनाले दुईवटा येलो पछि रेड खायो भने -2,
माइनस 2 हुन्छ होइन। र त्यो चाहिँ इनकेस अब ड्र भयो भने यो एकदमै रेयर हुन्छ यस्तो घटनाहरू होइन, तैपनि हुन सक्ने सम्भाव्यता हामीले पहिले मेन्सन गर्नुपर्छ भन्न खोजेको। र माथि उल्लेखित बुँदाहरूबाट पनि अनि सिधै रेड कार्ड खायो भने चाहिँ 3 अङ्क माइनस हुन्छ, बुझ्नुभयो है।
सिधै रेड कार्डको चाहिँ
अनि माथि उल्लेखित बुँदाहरूबाट पनि स्थान निर्धारण गर्न असम्भव भएको खण्डमा दुई टिम ग्राउन्डमा भएमा टाइब्रेकरद्वारा स्थान निर्धारण गर्नेछ, बुझ्नु भएन। अनि दुई टिम स्थान निर्धारण गर्छ, तर नभएको खण्डमा चाहिँ दुई टिम नभएको खण्डमा चाहिँ कोइन टस होइन, यो लेखेँ हामीले, कोइन टस वा गोला प्रथाबाट गरिनेछ भनेर चाहिँ यो चाहिँ एकदम रेयर हुने कुराहरू यो मेन्सनको लागि मैले तपाईँलाई सुनाइदिएँ, पछि यो भनेको थिएन थाहा भएन भनेर
पोइन्ट के त्यो राख्नै पर्छ नि त्यहाँ च्यासलमा त्यो एकचोटि लफडै पऱ्यो
यस्तो कुराहरू चाहिँ तपाईँलाई भने। अरू यसमा नियमावलीमा केही कुरा चिताउन खोजेका छन् भने तपाईँले पढ्नु भएको छ भने सोध्नु होला होइन, नभए अब पहिला हामी टाइसिट ड्रतर्फ जान्छौँ है त।
त्यो अलिक मिलाउनु पर्ने त्यो कार्डहरू
कहाँ क्याप्टेनबाट बोलौँ
जो अब।
अब यसो गरौँ न, सबै वडाको आउनु भएको छ? वडा नम्बर 1 को हात उठाउनु त, उहाँ भाइ हुनु, भाइको नाम के अरे? जीवन। अनि वडा नम्बर 2बाट परिचय सहित भन्नु न। समीर परियार, त्यो ऊ माइनेटमा मेन्सन गर्नुभयो तपाईँले। अनि वडा नम्बर 3बाट
मिलन केसी,
मिलन केसी, वडा नम्बर 4बाट, वडा नम्बर 5बाट सुदर्शन भाइ होला होइन, सुदर्शन श्रेष्ठ, वडा नम्बर 6बाट हाम्रो श्रीकृष्ण श्रेष्ठ, वडा नम्बर 7बाट श्रीराम बलामी, वडा नम्बर 8बाट आशिष पुडासैनी, वडा नम्बर 9बाट ल सबैको प्रतिनिधित्व रहेछ है, खुसी लाग्यो आज एकदम एकदम जोरदार ताली बजाइदिनु सबैले, सबैजना उपस्थितिमा आज टाइसी ड्र हुँदैछ।
आशिष बुढासु।
ल अब वडा नम्बर 1बाटै आउनुहोस् न त आफ्नो टिम निर्धारण गर्नको लागि। ल हेर्नुहोस् है, यो भित्र बुझ्नुभयो है, यो राखिसकेको छ हामीले। ल चलाउनु पनि चलाइदिन्छु म।
ए ल निकाल्नु त, ल निकाल्नुहोस्। ल
पहिला टिमको निकाल्नु,
पहिला टिम निकाल्नुहोस्, त्यसपछि स्थान हुन। ल पहिला टिमको निकाल्नुहोस्। ल उहाँले निकालिसक्नु भयो, ताली बजाइदिनुहोस् न।
वार्ड नम्बर 1 पऱ्यो।
टिम वार्ड नम्बर 9। ल अब यो स्थानको वार्ड नम्बर 9, वार्ड नम्बर 9 पोल निकाल्नु। पोलको कुन कुन ग्रुपमा पर्नुभयो? A5, ward number 9 A5। ल हस्, धन्यवाद। अर्को ल को आउनुहुन्छ? आउनुहोस्। त्यही भएर सिजल लाग्यो भने नि लम्बु मान्छे चाहिँ अहिले माथि माथि राख्नु पर्दैन। ल पहिला वडा नम्बर टिम निकाल्नुहोस् पहिला, अनि अब पोल पनि निकाल्नुहोस्। उहाँले वार्ड नम्बर 3 निकाल्नुभयो, त्यसै गरी B5 मा परेको छ है। Ward number 3 B5, ward number 3 B5। ल अर्को आउनुहोस् एकजना, वार्ड नम्बर 3 कै आउनुहोस्, आउनुहोस् आउनुहोस्। टिम निकाल्नुहोस्, पोल पनि निकाल्नुहोस्। ल पोल पनि निकाल्नुहोस्। उहाँले निकाल्नुभयो वार्ड नम्बर टिममा वार्ड नम्बर 5, पोलमा B2, team ward number 5 pole B2। बुझ्नुभयो? धन्यवाद। यसरी नै राख्यो भने अहिले कन्फ्युज हुँदैन। ल आउनुहोस् एकजना। होइन मैले यहाँ त यहाँ मिलाएर राखेको छु है, त्यही भएर छुट्टै छुट्टै राखेको छु।
यहाँ दाइ नै
कन्फ्युज भयो भने मैले मिलाएर राखेको छु। तान्नु अब यो निकाल्नुहोस् एकैचोटि भनौँ। कति नम्बर आयो होला गेस गर्नु त? को हो यो 8 भन्ने? ओहो, ज्योतिषशास्त्र पढायो हो क्या? ल टिममा चाहिँ वार्ड नम्बर 8 नै हो। त्यसपछि पोल चाहिँ A3, A3। ल बुझ्नुभयो? ल यसलाई पनि यहाँ राखौँ। ल अर्को आउनुहोस्। अर्को सुदर्शन भाइले टिम वार्ड नम्बर 6 निकाल्नुभयो, पोल A1,
A1 दाइ 6 होइन,
A1, ward number 6 A1। ल आउनुहोस्। यहाँ कन्फ्युज भयो भने यहाँ छुट्टै राखिदिएको है। ल निकाल भाउ। ल भाइले दुइटै एकैचोटि निकालिसक्यो। भाइले निकाल्नुभयो team ward number 7 pole B4, ward number 7 pole B4। ल अर्को आउनुहोस्। अर्को
2, 3, 4, 5, 6।
Ward number 4 B1, ward number 4 B1। ल आउनुहोस्।
4 5 7। यसपालि त खतरा अल्टरनेटिभ पऱ्यो नि त, पोल त सिरियली थियो क्या।
है
वार्ड टिममा निकाल्नुभयो वार्ड नम्बर 2, त्यसै गरी पोल पर्यो A2।
2 4 6।
ल एक नम्बर कहाँ जाने हो?
एक नम्बर कहाँ जाने भयो?
एउटा बाँकी भयो।
तान्नुहोस्।
लास्ट त यही हो।
यता तान्नु पऱ्यो नि, यता तपाईँ कता पर्ने हुन्छ नि त फेरि त्यहाँ, यता त त्यही भएर त यो सबै हालेको नि, कुन पोलमा पर्नुहुन्छ भन्ने हुन्छ कि। ल वार्ड नम्बर 1 A4, ward number 1 A4। ल सक्यो।
दाइ अब त्यो ऊ हुँदैन, अब B3 को ठाउँमा B4 को आउँछ,
मैले यही भनेको त यो ग्याप निस्किन्छ नि त होइन, अब एउटा टिम तल अब B3 आएन नि त।
ग्याप त B3 त हुँदैन नि त।
अब हाम्रो त्यो एन्फोमा भए चाहिँ त्यो यो अनुसारले हामीले त वार्डै भनिरहेको छौँ नि।
हामी वार्ड हो नि त, यो वार्ड हो है, यो त्यो नाम
ए यो B4 B3 हुने भयो के?
अब तिम्रो एउटा जरा त त्यो ग्रुप वाइजै निकाले हुन्छ, त्यो नाम त्यो पहिले आउँछ।
B4 नै अब
भयो त्यो मिल्छ।
1 2 3 4 नै हुन्छ।
1 2 3 4 हुन्छ त्यही
1 2 3 4
त्यो अब त्यो मिलाउँदाखेरि बुझ्यो, त्यही हो, त्यो बी यो नाम दिएको मात्रै हो कि, पोल छुट्याएको मात्रै हो त्यो।
अनि मैले सोचेको त्यही हो।
अब त्यो लिगा लामो हुने भएर चाहिँ त्यो ऊ राखिरहेको हुने हो होइन।
यसमा केही कन्फ्युज छ तपाईँहरूलाई?
त्यो चाहिँ अब भन्नु
अब सेड्युल त अब साथीहरूले बनाउनुहुन्छ होइन, सकेसम्म त म एउटा कुरा भनिदिन्छु, यो गेम चाहिँ अब सकेसम्म चाहिँ हामीले रेस्ट होस् होइन, टिमलाई रेस्ट होस् भनेर सकेसम्म मिलाउन कोसिस गर्नेछौँ होइन। तर अब लिग गेम भएपछि पोलमा धेरै टिम भएपछि कहिलेकाहीँ कन्टिन्यू पनि हुनसक्छ है, यो पहिल्यै तपाईँलाई जानकारी गराइदिउँ हामीले है त, हुनसक्छ है सम्भावना, सकेसम्म चाहिँ हामीले कन्टिन्यू नहुने हिसाबले मिलाउने कोसिस गर्नेछौँ होइन, त्यही हो।
त्यही हो।
अरू केही छ कन्फ्युजन?
के यो 9वटा भयो भने झन् सहज।
ल ल यति नै हो होइन। अब मेरो तर्फबाट चाहिँ सबैले राम्रो खेलिदिनु होला, सबैजना फुटबलको माहौलमा रमिदिनु होला, सबैको तर्फबाट सहयोग गरिदिनु होला। र एक दिन शहिद मान बहादुर स्मृति फुटबल प्रतियोगिता चाहिँ अहिले हामी वडा स्तरीय हुँदै हुँदै नगर हुँदै अहिले लमजुङमा भइरहेको जस्तो, पोखरामा भइरहेको जस्तो आमन्त्रण हामीले गोल्ड कपको रूपमा चाहिँ हामीले विस्तार गर्न सक्नको लागि तपाईँहरू सबैको साथ चाहिन्छ। सबैजनाले गेमलाई चाहिँ राम्रोसँग खेलिदिनु होला भन्दै म मेरो तर्फबाट टाइसी ड्रको कार्यक्रममा मलाई निम्ता दिनुभएकोमा शहिद मान बहादुर स्मृति प्रतिष्ठानलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद, नमस्कार। ल एकैछिन बसिदिनुहोस्, अब
एकैछिन बस्दिनु त साथीहरू।
प्रतिष्ठानका चेयरम्यानले केही कुराहरू राख्नुहुन्छ तपाईँहरूलाई।
हुन्छ, हाम्रो आदरणीय राष्ट्रिय रेफ्री बलराम
ए यो राख्नु।
हुन्छ, आदरणीय बलराम दाजु राष्ट्रिय रेफ्री तथा यस प्रतियोगिताको लागि निरन्तर सल्लाह सुझाव दिने हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। अब यो समय म ओपन फ्लोर केही मिनटको लागि यदि केही जिज्ञासा भए, नियमावलीमा हजुरहरूलाई केही कन्फ्युजन भए र अहिले टाइसिटमा केही समस्या भएमा यही फ्लोरमा हजुरहरूले 1-2 मिनट राखिदिनु होला, किनभने अब प्रतियोगितामा हामी अन the spot जान्छौँ, नभएदेखि हामी लगातार कार्यक्रमको समापनतर्फ पनि जान्छौँ। केही छ भने यहाँ हजुरहरूले, यहाँ राष्ट्रिय रेफ्रीज्यू, हामी आयोजकहरू सबै भएको बेलामा हजुरहरूले केही समय लिन सक्नुहुन्छ है।
केही छ साथीहरू जिज्ञासा केही छ? फ्लोर ओपन गर्नुभएको छ। सिजल भाइ साइड टक नगरिदिनु एकछिन साथीहरू।
हेलो, एकछिन बस्नु, सिटमा बस्नु
सिजल
त्यो हामी अहिले
सिर्जल,
भाइ केही छ तिम्रो, केही छ?
हेरौँला।
कोही साथीहरू केही छ?
सिटमा बस्नु एकछिन।
साइड टक नगरिदिनुहोस् प्लिज। अब सकियो हाम्रो कार्यक्रम, उहाँले केही कुराहरू राख्नुहुन्छ
1 देखि 9 वटाको प्रतिनिधिहरू हुनुहुन्छ, त्यही भएर तपाईँहरूले यहाँ आज जे जुन टाइसिट अब ड्र भइसकेको छ, यहाँ यो नै आधिकारिक हुने भएको भएर हजुरहरू सबैको प्रतिनिधि भएर पनि आउनु भएको छ, त्यही भएर यो अलिकति गम्भीर पनि छ। केही छ भनेदेखि चाहिँ राखिदिनु होला, होइन भने हामी अगाडि बढ्छौँ। केही छ?
छैन?
हस्, अब हामी यो टाइसिट ड्रको कार्यक्रमको समापनतर्फ छौँ।
ढोकालाई
हामी माघ 3 गते हाम्रो उद्घाटन सत्रसँगै दुईवटा गेम हुँदैछ, हामी त्यसको तयारीमा जुटेका छौँ। अब यो टाइसी ड्र पछि अब यहाँहरूको हातमा पनि ठुलो जिम्मेवारी छ होइन, अन्तिम तयारी स्वरूप हजुरहरूले गर्नुपर्ने तयारी। अब आयोजक, हामी आयोजक मात्रै नभइकन हजुरहरू सहभागीहरू पनि अब एउटा टिममेट भएको कारणले गर्दा यहाँहरूको कुरा हामीलाई एक्सचेन्ज गर्नु होला, केही कमी कमजोरी भएको खण्डमा अथवा हाम्रो तयारीको कुराहरूमा सल्लाह सुझाव भएदेखि अहिले कार्यक्रम पछि पनि हामी थोरै टी कफी पिउँदै हामी केही गफगाफ पनि गर्नेछौँ। यो सँगै आगामी उद्घाटन सत्र लगायत हाम्रो कार्यक्रमको प्रकृति, हामीले गर्न लागेको कार्यक्रमको विषयमा समष्टिगत रूपमा हामीलाई सम्बोधन पनि गरिदिनु हुन र आजको कार्यक्रम पनि समापन गरिदिनु हुन आजको यस समारोहका सभापति एवं प्रतिष्ठानका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो टाइसी ड्र कार्यक्रममा उपस्थित हाम्रो ल एकछिन, अब एकछिन 5 मिनट यसो है।
के हो? ल, यस कार्यक्रमका संयोजक हाम्रो प्रतिष्ठानको महासचिवज्यू र यस कार्यक्रममा उपस्थित प्रतिष्ठानका सल्लाहकार साथीहरू, राष्ट्रिय रेफ्री हाम्रो बलराम सर, उमेश सर अनि 8 नम्बर वडाका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित सबै वडाका अफिसियल टिम, खेलाडी साथीहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामी यो दोस्रो शहिद मान बहादुर स्मृति कपको जुन आयोजना हामी गर्दैछौँ, हामी सबैलाई थाहा छ, सायद यो हलमा हामी जो जो उपस्थित भएका छौँ सबै खेलाडी साथीहरू हुनुहुन्छ र अफिसियल साथीहरू हुनुहुन्छ। र गत साल हामीले शहिद मान बहादुर स्मृति कप पहिलो कपको अनुभव हामी सबैसँग छ। तपाईँ अफिसियल टिमका साथीहरूसँग पनि छ, खेलाडी साथीहरूसँग पनि छ र आयोजकको हिसाबले शहिद मान बहादुर स्मृति प्रतिष्ठान हामीसँग पनि छ। र यो पटक दोस्रो पटकको यो सेसनमा आउने बेला तपाईँहरूलाई पनि सायद लागेको होला, शहिद मान बहादुर प्रतिष्ठान पहिलो कप हामीले जहाँ जुन दिन सुरुवात गऱ्यौँ यो पछि दोस्रो हुँदैछ र हामी थोरै परिपक्व भएका छौँ भन्ने कुरा सायद तपाईँहरूलाई पनि त्यो अनुभूति भएको भन्ने मलाई लाग्छ। र हामी स्वयं आफैलाई पनि, हाम्रो टिमलाई पनि हामी अलिक परिपक्व हिसाबले हामी यो प्रतिष्ठानको तर्फबाट हामी खेलकुद मात्र होइन, अन्य सामाजिक कामहरू सबै काममा हामी त सँगसँगै लागिरहेका छौँ कि यो प्रतिष्ठान सिङ्गो दक्षिणकाली नगरपालिकाको एउटा साझा संस्थाको रूपमा हामीलाई यसलाई जसरी तपाईँको चाहिँ स्थापित गर्न खोजिरहेका छौँ। र हामीलाई गर्व के लागेको छ भने यो पटक शहिद मान बहादुर स्मृति प्रतिष्ठानको दोस्रो कप हुँदै गर्दाखेरि सिङ्गो दक्षिणकाली नगरपालिकाको खेलाडी भाइहरूले नै अलि त प्रेसर जसरी तपाईँको चाहिँ छिटोभन्दा छिटो यसको तपाईँको चाहिँ दोस्रो संस्करण आउनु पर्यो भन्ने जसरी उहाँहरूले हामीलाई तपाईँको आग्रह गर्नुभएको थियो, त्यसले गर्दाखेरि अझ यसलाई राम्रो गर्नको लागि र दक्षिणकाली नगरपालिकाभित्र नयाँ खालको खेलाडीलाई चाहिँ यो प्लेटफर्म मार्फत हामीले स्थान दिने र दक्षिणकाली नगरपालिकाको यो खेलको माध्यमद्वारा सिङ्गो तपाईँको चाहिँ हामीले जिल्लामा हेऱ्यौँ, अन्तरपालिका हेऱ्यौँ र राष्ट्रिय तपाईँको चाहिँ खेलाडीको रूपमा पनि यो ठाउँबाट चाहिँ हामीले जसरी उत्पादन गर्नुपर्ने अथवा चाहिँ यो प्लेटफर्मलाई युज गरेर अगाडि बढाउनको लागि हामीले जुन प्रयास गरेका छौँ त्यो प्रयासलाई 9वटा टिमबाट आउनुभएका अफिसियल साथीहरू, खेलाडी साथीहरूले यो खेलको माध्यमद्वारा सिङ्गो दक्षिणकाली नगरपालिकालाई हामीले यो नगरपालिकाको भविष्यको चाहिँ फैसला गर्ने अथवा चाहिँ त्यसलाई तपाईँको चाहिँ नयाँ एउटा चाहिँ भविष्य चाहिँ हामीले दिशानिर्देश गर्ने काम चाहिँ हामी युवाहरूले गर्ने हो भन्ने कुरा चाहिँ खेलको माध्यमबाट त्यो ग्राउन्डबाट तपाईँहरूले अनुशासित ढङ्गले दिनुहुनेछ भन्ने कुरा चाहिँ हामीले त्यो अपेक्षा गरेका छौँ। त्यो अनुशासन हामी सबैको हुनेछ, आयोजकको तर्फबाट, खेलाडीको तर्फबाट र सिङ्गो दक्षिणकाली नगरपालिका हामीले बिर्सनै नहुने चाहिँ नगरपालिका जो शहिद मान बहादुर स्मृति प्रतिष्ठान आयोजक हुँदै गर्दाखेरि सहकार्यको रूपमा दक्षिणकाली नगरपालिकाले हरेक चाहिँ यो खेललाई अथवा चाहिँ यो प्रतिष्ठानको जुन दोस्रो चाहिँ संस्करण छ यसलाई दक्षिणकाली नगरपालिकाको माध्यमद्वारा आज मेयर साहब यहाँ हुनुहुन्न, उहाँलाई हामीले बोलाएका थियौँ र उहाँको तर्फबाट पनि उहाँले जहाँ जहाँ सकिन्छ, जुन जुन ठाउँमा सकिन्छ सिङ्गो संस्थाको तर्फबाट, नगरपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र मेयर स्वयं आफ्नै तपाईँको चाहिँ नगर प्रमुखको तपाईँको चाहिँ हैसियतले पनि यो प्रतिष्ठानले गरेको जुन तपाईँको चाहिँ कामहरू छ यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको तपाईँको चाहिँ सहयोग छ भन्ने कुरा चाहिँ यो टिमले हामी सबैले बुझ्न आवश्यक छ। यसो हुँदाखेरि अब मैले लामो नराखिकन यो पटक हामीले नयाँ इतिहास कायम गर्नु छ। यो पटक हामीले पोहोर हामीले जसरी गऱ्यौँ, हामी जुन अलमलमा पऱ्यौँ, प्रतिष्ठान अलमलमा पऱ्यौँ, ओडाहरू अलमलमा पऱ्यौँ, प्लेयर साथीहरू अलमलमा पऱ्यौँ, अफिसियल टिम अथवा जसरी अलमलमा परेका थियौँ भने हामी सबैजना परिपक्व भएका छौँ र दक्षिणकाली नगरपालिकामा जुन खालको तपाईँको चाहिँ मैदानमा हामी उत्रिनेछौँ, हामी एकले अर्काले खेलको परिणाम त जित्नु त छ नै, तर हामी सबैको उद्देश्य के हुनेछ भने सिङ्गो दक्षिणकाली नगरपालिकाले जित्ने गरी तपाईँको चाहिँ त्यो प्लेटफर्म बनाउनेछौँ। सिङ्गो नगरपालिकाले जित्ने गरी, सिँगै तपाईँको चाहिँ हामी खेलाडीहरूले जित्ने गरी, अफिसियल र संस्थाको हिसाबले शहिद मान बहादुर प्रतिष्ठान हामी सबैले जित्ने गरी एउटा इतिहास निर्माण गर्नेछौँ कि खेल भनेको यो हो, खेल भनेको चाहिँ एउटा चाहिँ अनुशासन हो। त्यो अनुशासनको जगमा हामीले आज खेल्नेछौँ, भोलिको भविष्यलाई हामीले तपाईँको चाहिँ बाटो देखाउनु छ। यो कुरालाई हामी सबैले ख्याल गर्नु छ। आज खेलेर हामीले तपाईँको चाहिँ गलत तपाईँको चाहिँ भाष्य निर्माण गर्ने होइन, आज खेलेर त गलत इतिहासको निर्माण गर्ने होइन, आज खेल्ने, राम्रो खेल्ने, अनुशासित ढङ्गले खेल्ने, राम्रो टिम तपाईँको चाहिँ के हो भने हाम्रो प्रस्तुति दिने र भोलि आउने तपाईँको पिँढीलाई, भोलि आउने खेलाडीलाई तपाईँको चाहिँ नयाँ ढङ्गको बाटो निर्माण गर्ने र त्यो बाटो देखाउने काम शहिद मान बहादुर स्मृति प्रतिष्ठानको जुन एउटा फोरम छ, त्यो फोरममा त्यो बेसमा बसेर सिँगै 9वटा चाहिँ वडाबाट आएका टिमका साथीहरूले, खेलाडी त प्लेयरहरूले र त्यो प्लेयरलाई त अझ तपाईँको चाहिँ अनुशासित ढङ्गले त्यसलाई नेतृत्व गर्ने अफिसियल टिमले गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको यो टाइसी ड्र कार्यक्रममा उपस्थित सम्पूर्ण अफिसियल टिम, प्लेयर साथीहरू र मिडियाकर्मी साथीहरू सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम मैले यहीँ समापन भएको जानकारी गराउँदै 3 गते सबै साथीहरूले हामी जुन हिसाबले तपाईँको चाहिँ एउटा उच्च मनोबलका साथ त्यो ग्राउन्डमा हामी चाहिँ त्यहाँ आउनेछौँ। त्यो ग्राउन्डमा आउँदै गर्दाखेरि चाहिँ हामी दक्षिणकाली नगरपालिकाको भविष्य हामी हौँ र यो भविष्यले मैले बारम्बार दोहोऱ्याएको कुरा के हो भने एउटा नयाँ तपाईँ चाहिँ भविष्यको चाहिँ हामीले मार्गनिर्देश गर्नु छ भन्ने तपाईँको चाहिँ एउटा आत्मबलसहित तपाईँ सबै टिम त्यहाँ तपाईँको चाहिँ आउनुहुनेछ भन्ने म अपेक्षासहित आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।